अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र लिनका लागि श्यामलाल पाण्डेज्यूलाई मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। गौरा मावि श्यामलाल पाण्डे। यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म लालबहादुर
ठ्याक्कै मिल्छ क्या सबै।
खत्रीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यताबाट मिल्ने रहेछ। अलि एन्टी लाइट हुने हो।
खेल व्यवस्थापनमा सहयोग गर्नुहुने दीपक बेलवासेज्यूलाई प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी
हजुर, के भन्नु? खै यार,
स्वयंसेवकमा सहयोग गर्नुहुने दधिराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रशंसा पत्र लिनका लागि। त्यसै गरी खेमराज अधिकारीज्यू, त्यसै गरी केशव आले, त्यसै गरी ज्ञानी प्रसाद गैरे,
यो लाइटै मिल्दैन माथि।
दधिराम पाण्डे। खेलमा सहयोग गर्नुहुने दिनेश पौडेल सरलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु। मायाको चिनो र प्रशंसा पत्र ग्रहण गरिदिनका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी भलिबलतर्फ सहयोग गर्नुहुने सहायक रेफ्री चन्द्रबहादुर रेश्मीज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु। भलिबलतर्फ सहयोग गर्नुहुने गणेश थापालाई प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। मायाको चिनोको साथै प्रमाणपत्र ग्रहण गरिदिनका लागि ज्ञानबहादुर बुढालाई हार्दिक अनुरोध गर्दछु। यसै गरी खेलकुदमा सहयोग गर्नुहुने रमेश रायमाझीज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी खेलकुदमा सहयोग गर्नुहुने दुर्गा प्रसाद बेलबासेज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु, साथै मायाको चिनो पनि। एथलेटिक्सतर्फ रेफ्रीको भूमिका, मुख्य रेफ्रीको भूमिका निर्वाह गर्नुहुने लक्ष्मण ओलीज्यूलाई प्रमाणपत्र तथा मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एथलेटिक्स विधातर्फै रेफ्रीको भूमिका निर्वाह गर्नुहुने धर्मराज खनालज्यूलाई प्रशंसा पत्र तथा मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भलिबलतर्फ सहायक रेफ्रीको भूमिका निर्वाह गर्नुहुने भरत पुनमगर ज्यूलाई प्रशंसा पत्र तथा मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी भलिबलतर्फ सहायक रेफ्रीको भूमिका निर्वाह गर्नुहुने ताराबहादुर सूर्यवंशीज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी भलिबलतर्फ मुख्य रेफ्रीको भूमिका निर्वाह गर्नुहुने दिलबहादुर गाहाज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी भलिबलतर्फ मुख्य रेफ्रीको भूमिका निर्वाह गर्नुहुने नारायण बहादुर सारूज्यूलाई प्रशंसा पत्र तथा मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका लागि रजिया आधारभूत स्वास्थ्य केन्द्रका प्रमुखज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। भनिहालौँ होइन। यो खेलकुदको विषयमा प्रचार प्रसार गर्नुहुने होमराज पदेउतीज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि विष्णु कुमार आलेज्यूलाई, पत्रकार विष्णु कुमार आलेज्यूलाई अनुरोध गर्दछु। यसै गरी पत्रकार अराज बेलबासेज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। खेलकुदमा सहयोग गरे बापत गौरा माध्यमिक विद्यालयलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। खेलकुदमा भलिबलमा व्यवस्थापन गरे बापत ज्ञानबहादुर बुढा मगर सरलाई प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनोसहित ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी चन्द्रबहादुर रेश्मीज्यूलाई प्रशंसा पत्र तथा मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गणेश थापाज्यूलाई भलिबल सहयोग गर्नुहुने गणेश थापाज्यूलाई प्रशंसा पत्र तथा मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 12 को कोही हुनुहुन्छ भने वडा कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मायाको चिनो ग्रहणका लागि। अब एथलेटिक्सतर्फ विभिन्न विधामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र ग्रहण गर्ने कार्यक्रम रहेको हुनाले म टिकाको ग्रहण गरिदिनका लागि शङ्कर सरलाई अनुरोध गर्दछु। मेडल वितरणका लागि शिक्षा शाखा प्रमुख विनोद पोखरेलज्यूलाई अनुरोध गर्दछु र प्रमाणपत्रका लागि नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले सर्टफुट र ज्याभलिनतर्फको मेडल तथा प्रमाणपत्र वितरण गरिसकेका छौँ र आज हामी एथलेटिक्सतर्फ लङ जम्प विधामा तृतीय स्थान हासिल गर्ने गौरा माध्यमिक विद्यालयकी छात्रा आशा विकलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्ने धर्मोदय माध्यमिक विद्यालयकी छात्रा ममता पल्लीलाई प्रमाणपत्र लिनका लागि अनुरोध गर्दछु। प्रमाणपत्र तथा मेडलका लागि अनुरोध गर्दछु। यसै गरी बाबरा माध्यमिक विद्यालयका छात्रा प्रथम स्थान हासिल गर्ने एलिना सारू, एलिना सारूलाई प्रमाणपत्र तथा मेडल ग्रहणका लागि अनुरोध।